तपाईहरुले देख्न सक्नुहुन्छ अहिले हामी जम्बो डाँडादेखि सिंहदरबारको यात्रा गरिरहेका छौँ। मानिसहरू हेर्नुहोस्, पिटीमा मजाले मर्निङ वाक गर्दै हुनुहुन्छ, कोही दौड्दै हुनुहुन्छ र खोलाको पगरमा हामी मकैहरू त्यहाँ चाहिँ उत्पादन भएको मकैहरू मान्छेहरूले लगाएको देखिन्छ। वातावरण यसमा आनन्द र मनमोहक दृश्य हामीले देख्दैछौँ। सँगै हामी माथि नप्तान धाम मन्दिर पनि देख्न सक्छौँ, हेर्न सक्छौँ हामीले। अहिले प्राय सबै ठाउँमा घरहरू पनि बनिसकेको अवस्था छ। हेर्नुहोस्, यात्रा मनमोहक छ। खोलाको वरिपरि हेर्नुहोस्, मकै लभालभ फल्ने बेला भएको छ। वरिपरिका व्यक्तिहरूले त्यो मकै लगाउनु भएको छ। हामी देख्न सक्छौँ घरहरू पनि थुप्रो मात्रामा देख्न सक्छौँ, गाडीहरू पनि देख्न सक्छौँ, बाटोमा ट्याक्सीहरू पनि देख्न सक्छौँ। अब हामी नजिकै पहेँलो पुल देख्न सक्छौँ। यहाँ स्कुलको बस हेर्नुहोस्, पहेँलो पुल निलो भएको पनि देख्न सक्छौँ। मान्छेहरूको उल्लेख्य मात्रामा उपस्थित छ। हामी हेर्न सक्छौँ। बागमती खोलाको दायाँ बायाँ दुवैतर्फ चाहिँ हामीले ठुलो मात्रामा पेटीहरू देख्न सक्छौँ, जहाँ चाहिँ मानिसहरू बिहान मर्निङ वाक बस्ने, गफ गर्ने गर्न सक्छन्। यहाँ निर्माण कार्यहरू पनि भइरहेको छ। सायद असार आएर होला अहिले निर्माण कार्य धमाधम भइरहेको अवस्था छ। सायद यहाँ पानीको निकासको लागि यो काम हुँदैछ। हामी देख्न सक्छौँ एयरपोर्टबाट प्लेन पनि उडिरहेको अवस्था छ। हेर्नुहोस्, कति मनमोहक दृश्य, कति आनन्द लाग्ने दृश्य हामी हेर्न सक्छौँ। हामी देख्न सक्छौँ यहाँको वस्तुस्थिति। कति आनन्द दृश्यहरू हामी देखिरहेका छौँ। हेर्नुहोस्, मानिसहरू आनन्दसँग हिँडिरहेका अवस्था छन्। दुवै साइडतर्फ हेर्नुहोस्, दुवै साइडतर्फ बाटो छ। मानिसहरू आनन्दसँग मेचमा गफ गरेर बसिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। कोही छाता गरिब भएर होला सायद छाता बोकेर हिँडिरहेका छन्, कोही मर्निङ वाक गर्दै हुनुहुन्छ। उतापट्टि साइडमा गाईहरू पनि चरिरहेका अवस्था छन्। ठुलो मात्रामा हामी ट्रकहरू देख्न सक्छौँ। सायद निर्माण कार्य हुँदैछ। हामी देख्न सक्छौँ उतापट्टि गाडीहरू ठुलो मात्रामा कुदिरहेका छन्। विश्राम चोक, मानिसहरू आनन्दसँग केही समय त्यहाँ बसेर गफ गर्न सक्छन्। यहाँ कति राम्रो दृश्य। विद्यार्थीवर्गहरू सायद स्कुल जानलाई पर्खिरहेका छन्। हेर्नुहोस्, रुखहरू हेर्नुहोस्, मनमोहक दृश्य हामी देख्न सक्छौँ। यस्तै हरेक ठाउँमा हुने हो भने मान्छेलाई प्रदेशमा रम्न घुम्न केही गाह्रो हुन्न। हामी हेर्न सक्छौँ ठुलो मात्रामा ढलहरू पनि त्यहाँ छन्, निर्माण कार्य हुँदैछ। अहिले हामी देख्न सक्छौँ अर्को पुल। अहिले बागमती खोलामा पानीको बहाव कम छ। हामी अर्को भागमा।